सागर लम्साल बलेमाथि बलात्कारको आरोप, त्यो पनि आफ्नै साथीको छोरीमाथि। चर्चित कलाकार सागर लम्साल बलेमाथि अमेरिकामा आफ्नै साथीको छोरी बलात्कारको आरोप सार्वजनिक भएको छ। अमेरिकामा बस्दै आएकी एक युवतीले सामाजिक सञ्जाल मार्फत आफूमाथि यौन दुर्व्यवहार भएको दावी गरेपछि प्रकरण चर्चामा आएको हो। उक्त युवतीका बुवा र सागर हास्य टेलिसिरियल सखी गोनीका सहकर्मी हुन्। उनका बुवा नेपाली चलचित्र क्षेत्रका परिचित नाम हुन्। उनले लेखेकी छिन्, एक वर्ष अगाडिको कुरा हो, म अमेरिका आएको केही समय भएको थियो र सानोदेखि नै डिप्रेसन र एन्जाइटीसँग सङ्घर्ष गरिरहेकी म घरबाट टाढा एक्लै अपरिचित ठाउँमा हुँदा निकै अँध्यारो अवस्थाबाट गुज्रिएकी थिएँ। मेरो मानसिक स्वास्थ्यका कारण म अस्पतालमा भर्ना हुनु पर्यो। सायद वर्षौंदेखि आफैसँग लड्दा लड्दा मेरो दिमाग र मनले हार मानेको थियो। त्यही क्रममा बुवाले सागर लम्साल बले लगायतका दाइ र अङ्कलहरूसँग भेट गराएको र पछि बलेले आफूमाथि बलात्कार गरेको उनको भनाइ छ। उनले त्यो बेला आफूले यस्तो कुरा परिवारलाई पनि भन्न नसकेको बताएकी छिन्।
लौ न, बलात्कारको आरोपपछि चलचित्रबाटै निकालिए बले भनेर चाहिँ यसरी चाहिँ न्युज पो आयो त। हेर्नुहोस् त, बले जो चाहिँ हाम्रो नेपालको गहना क्या, चर्चित कलाकार होइन, सागर लम्साल बले भनेर चिनिन्छन्। उनले चाहिँ अमेरिकामा बस्ने एकजना बहिनीलाई चाहिँ एक वर्ष पहिला चाहिँ बलात्कार गरेको भनेर स्वयं जो चाहिँ बलात्कृत भइन् उनै बहिनीले चाहिँ फेसबुकमा लेखेकी छिन्। मैले चाहिँ 9-10 वर्ष अगाडिबाट चिनजान भइरहेको, मैले चाहिँ दाई जस्तै सम्झिने, दाई भन्ने पर्ने चाहिँ मान्छेले चाहिँ मलाई चाहिँ बलात्कार गर्यो, बलात्कृत भए म भनेर चाहिँ सागर लम्साल जो चाहिँ बले हुन् उनलाई भनेकी छिन् होइन। ओ my God, सागर लम्साल के जो चाहिँ देशको गहना हो के होइन, हाम्रो नेपालको कलाकार, देशको गहना भनेर चिनिने यस्तो व्यक्तिले पनि यस्तो नीच हरकत कसरी गर्न सक्यो? ओ my God, हाम्रो नेपालमा बलात्कारीहरू किन यति धेरै मौलाइरहेको के, किन यति धेरै मौलाइरहेको? सत्य तथ्य के हो, राम्रोसँग छानबिन होस्। यदि साँच्चीकै बले चाहिँ दोषी हो भने है, र बहिनीलाई चाहिँ न्याय पाउनुपर्छ है, र दोषीले चाहिँ सजाय पाउनुपर्छ है। के भन्नुहुन्छ तपाईँहरू? ओ my God, न्युजहरू पनि कस्तो कस्तो सुन्नमा आएको के प्रभु।
हास्य कलाकार सागर लम्साल बलेमाथि एक युवतीले जबरजस्ती करणीको आरोप लगाएकी छन्। अमेरिकामा बस्दै आएकी एक युवतीले सामाजिक सञ्जाल फेसबुक मार्फत लामो स्ट्याटस लेख्दै करिब एक वर्ष अघि आफूमाथि यस्तो घटना भएको दावी गरेकी हुन्। ती युवती एक कलाकारकी छोरी समेत रहेको बताइएको छ। उनले आफू मानसिक स्वास्थ्य समस्याबाट गुज्रिरहेको अवस्थामा विश्वास गरेको व्यक्तिबाट नै आफूमाथि जबरजस्ती भएको आरोप लगाएकी छन्। युवतीका अनुसार अमेरिकामा पुगेको केही समयपछि परिवारका चिनजानका व्यक्तिहरूसँग भेट्ने क्रममा उनले सागर लम्सालसँग भेट गरेकी थिइन्। लामो समयदेखि चिनजान र विश्वासका कारण उनले आफ्नो बस्ने स्थान देखाउन लगेको र सोही क्रममा आफूमाथि जबरजस्ती करणी भएको उनको दावी छ।
बलेमाथि रेप केसको आरोप, अब यही सुन्न बाँकी थियो। यो मान्छेको अनुहार हेर्दा, यसले प्ले गर्ने क्यारेक्टर हेर्दा यो मान्छे मलाई यति गुवाचे र सोझो लाग्थ्यो, तर रेप केसमा पर्यो यार यो मान्छे नि। कसैले सोचेको नि थिएन होला के बले जस्तो गुवाचे मान्छेले नि रेप गर्छ भनेर, तर भएछ। संगम बिस्ट नाम गरेको एकजना युवतीले फेसबुकमा यति लामो स्ट्याटस हालेर बलेले चाहिँ ऊमाथि रेप गरेको भन्ने आरोप लगाएको छ। अब यो कुरा कतिको सत्य हो त्यो चाहिँ निस्केको छैन, जे होस् आरोप चाहिँ लागिसक्यो। सो अहिलेको सरकारले अब के गर्नुपर्छ भन्दाखेरि पहिला केस राम्रोसँग डिटेलमा इन्भेस्टिगेट गर्नुपर्छ। कसैले आरोप लगाएकै भरमा बलेलाई समातेर कारवाही गर्नु नि हुँदैन। यदि इन्भेस्टिगेट गर्दै गएपछि बले दोषी ठहर भयो भने कानुन बमोजिमको सजाय दिनै पर्छ। तर यदि युवतीले झुटो आरोप लगाएको हो भने मानहानि केस युवतीमाथि नै लगाउनै पर्छ। आशा छ अहिलेको सरकारले पहिलाको जस्तो छ्यासमिस तरिकाले इन्भेस्टिगेट गर्ने छैन, दोषीलाई नै सजाय दिनेछ। यदि निर्दोषलाई कसैले आरोप लगाइरहेको छ भने त्यो आरोप लाउने मान्छेलाई नै सजाय दिनेछ भन्ने कुरामा हामी ढुक्क छौँ।
अब छोरा मान्छेहरूलाई पनि कति गाह्रो छ। अब कति बेला को अब 1 वर्ष अगाडि, 2 वर्ष अगाडि, 3 वर्ष अगाडि मलाई रेप गरेको भन्न आउँछ भन्ने कुरा थाहै छैन। जुन बेला पनि जति बेला पनि आउन सक्यो। अब मोज मस्ती गर्ने बेलामा गरे होइन, अनि त्यसपछि 1 वर्ष 2 वर्षपछि चाहिँ अब के कुरामा चित्त बुझ्दैन के हुन्छ होइन, अनि त्यसपछि उनलाई फसाइदिने यस्ता छोरी मान्छेहरू पनि धेरै छन्। अहिले चाहिँ हाम्रो सागर लम्साल बलेजीलाई चाहिँ त्यस्तै भएको हो या साँच्चीकै उहाँले त्यस्तो गर्नुभएको त्यो चाहिँ थाहा भएन। यदि त्यस्तो उहाँले गर्नुभएको थियो भने चाहिँ उहाँले एक वर्ष अगाडि किन कुरा निकाल्नु भएन होइन? अब डर लागेको थियो भन्नुभयो, अब डर त अहिले पनि त छ नि त होइन, तर त्यति बेला भन्नु पर्थ्यो उहाँले। अब के कुरा हो, अब छोरै मान्छे पीडित हुन्छ भन्ने पनि छैन, छोरी मान्छे पीडित हुन्छ भन्ने पनि छैन। त्यही भएर जसको गल्ती छ दोषीले कडाभन्दा कडा सजाय चाहिँ पाउनै पर्छ। यसको चाहिँ कडा छानबिन होस् है त सरकार। Bye bye.
एउटा महिला बलात्कार भएको कति वर्षपछि थाहा हुँदो रहेछ, कति महिनापछि थाहा हुँदो रहेछ, अनि कति दिनपछि थाहा हुँदो रहेछ, अनि कति मिनटपछि थाहा हुँदो रहेछ, अनि कति सेकेन्डपछि थाहा हुँदो रहेछ है त। तपाईँलाई थाहा नै होला, यति बेला सामाजिक सञ्जालमा हेर्ने हो भने भद्रगढबाट एकदम चर्चामा आएका बले भनेर चिनिने सागर लम्साललाई एउटा अमेरिकामा बसेकी एकजना केटीले चाहिँ, जहाँ चाहिँ हेर्ने हो भने संगम बिस्ट भन्ने उहाँको नाम हो है त, उहाँले चाहिँ मलाई बलात्कार गर्यो, मलाई रेप गर्यो भनेर यति बेला उनले चाहिँ आफ्नो फेसबुक मार्फत लामो स्ट्याटस लेखेर सागर लम्साल बलेलाई ट्याग गरेर चाहिँ यसले मलाई बलात्कार गर्यो यो राक्षस अहिले चाहिँ बाँचिरहेको छ, खुलेआम घुमिरहेको छ भनेर चाहिँ उनले चाहिँ सामाजिक सञ्जालमा उनले आफ्नो फेसबुक मार्फत चाहिँ पोस्ट गरेको छ है त। थाहा छैन यो संसारमा केटीमा त बलात्कार हुँदो रहेछ वा केटा पनि बलात्कार हुँदो रहेछ है त। अब कहिलेको घटना हो होइन, धेरै पहिला घटना जस्तो लाग्छ यो विचारमा कुरा सुन्ने हो भने होइन, तर त्यो घटनाको बारेमा अहिले बल्ल उनले आज मुख खोलेकी छ है त। म के भन्न चाहन्छु भने कुनै पनि महिलालाई म बलात्कृत भएँ, म बलात्कार भएँ, मलाई रेप गर्यो भनेर चाहिँ कति वर्षपछि थाहा हुँदो रहेछ, कति महिनापछि थाहा हुँदो रहेछ, कति गतेबाट थाहा हुन्छ, कति दिनपछि थाहा हुँदो रहेछ, कति मिनटपछि थाहा हुन्छ, कति सेकेन्डपछि थाहा हुँदो रहेछ है त। के महिला मात्र बलात्कृत भएको हो त बा बले पनि बलात्कृत भएका हुन्? यहाँ धेरै कुराहरू चाहिँ उठेको छ यति बेला हेर्ने भने है त। अब यो त अब बिस्तारै कानुनले उ गर्ला होइन, खोज तलास गर्ला के गर्ला, तर अफसोस जे होस् होइन उनले चाहिँ बोलेकी छिन्, तर कयौँ समयपछि उनले बोलेकी छिन् है त। यो बारेमा तपाईँहरूको राय धारणा के छ साथीहरू, एकपल्ट तपाईँहरू चाहिँ आफ्नो मनमा लागेको कुराहरू चाहिँ भन्नु र भन्न चाहन्छु है त।
होइन, के हुँदैछ हाम्रो नेपालमा? कलाकार सागर लम्सालज्यूलाई बलात्कारको आरोप परे अमेरिकी युवतीले 2 वर्ष अगाडि, त्यही पनि 2 वर्ष अगाडि यी महिला कहाँ गएकी थिइन्? यत्रो समय किन बाहिर आउट गरिनन्? अनि हाम्रा दाजुभाइहरू त यो हिसाबले कसैलाई अब लिभिङ टुगेदरमा बसेर पछि अब कुरो नमिलेपछि नि केस दर्ता भएको छ, कसैलाई आफ्नै श्रीमान श्रीमती बिच अब पछि झगडा भइरहेपछि श्रीमतीले नै गएर केस हालेकी छिन्। अब त हाम्रो दाजुभाइहरू त 95% दाजुभाइहरूले जेलको चिसो हावा खान पर्छ कि क्या हो? यत्रो सबै मान सम्मान इज्जत सबै भएको दाजुभाइहरूले पनि किन यस्तो गल्ती गर्नुहुन्छ कि है? के होला यस्तो? किन बुद्धि बिग्रिया होला के?
बलात्कार गरेको आरोप लगाउने ती महिला जो अमेरिकामा बस्छिन् संगम बिस्ट र बलात्कार गरेको आरोप खेप्ने सकिगोनीका हास्य कलाकार सागर लम्साल बले, यी दुवैजनाको निष्पक्ष छानबिन हुनपर्छ। दोषी उम्कन हुँदैन र निर्दोष फस्न हुँदैन। पछिल्लो समय महिलाहरूले खराब नियत राखेर हाम्रा नेपालका राष्ट्रिय खेलाडी, राष्ट्रिय कलाकारहरूको बेइज्जत गर्ने र भविष्य नै अन्धकार बनाउने गरी खेल खेलिरहेका छन्। फसाउने नियतले बलात्कारको आरोप लगाइरहेका छन्। यसभन्दा अगाडि पनि सन्दीप लामिछानेलाई बलात्कारको आरोप लगाएर उनलाई निकै वर्ष जेलमा थुनिएको थियो, तर निकै वर्ष पछाडि सन्दीप लामिछानेले न्याय पाएका थिए, निर्दोष साबित भएका थिए। त्यसै गरी अहिले अमेरिकामा बस्दै आएकी संगम बिस्टले हास्य टेली श्रृङ्खला सकिगोनीका बले सागर लम्साललाई बलात्कारको आरोप लगाएकी छिन् अमेरिकामा बस्दै आएकी संगम बिस्टले, र यो केस एक वर्ष अगाडि भएको रहेछ, तर आरोप यति बेला लगाएकी छिन्। फेसबुकमा उनले स्ट्याटस, यति लामो स्ट्याटस लेख्दै उनले मलाई यसो यसो गरेर बलात्कार गरेको हुन् सागर लम्साल बलेले भनेर पोस्ट्याएकी छिन्। कतै सागर लम्साल बलेको भविष्य नै अन्धकार बनाउने गरी भविष्य नै सकाउने नियतले यो आरोप लगाएकी त होइनन्, सोच्न जरुरी छ है। र कतै साँच्चीकै यो घटना भएर पछिल्लो समय छोरी ती जुन संगम बिस्टले सहनै नसकेर आफू डिप्रेसनको शिकार हुने भएकाले कतै यो केस एक वर्ष पछाडि बाहिर ल्याएकी त होइनन्। यो आउँदो सरकारले र न्यायालयले छानबिन गर्न पर्दछ। दोषीले हद्दैसम्मको कारबाही भोग्नुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ र यदि कोही निर्दोष छ भने निर्दोषले फस्न नपरोस्। जसरी सन्दीप लामिछाने फसेका थिए त्यसरी नै फेरि सागर लम्साल फस्न नपरोस्। यही हो, दोषी उम्किनै नपाओस् र निर्दोष फस्न नपरोस्। यो सरकार र यो न्यायालयले छिटोभन्दा छिटो छानबिन गरोस्।
Justice for सागर लम्साल।
सागर लम्साल बले हाम्रो नेपालको कलाकार, उहाँले चाहिँ कुनै युवतीलाई एक वर्ष पहिला बलात्कार गरेको समाचार अहिले यत्रतत्र सर्वत्र छरिएको छ। सबैजनाले हेरिसक्नु भएको छ, सबैजनाले मूल्याङ्कन गरिरहनु भएको छ होला। के रिजनले होला त एक वर्ष पहिला भएको घटना अहिले किन रिभिल भयो अथवा अहिले किन भन्न चाहिन् भन्ने जस्तो कुरा पनि धेरैजनाले चाहिँ प्रश्न गरेको देखिन्छ त्यो भिडियोहरूमा, हैन। अनि त्यसपछि साँच्चीकै भन्नुपर्दा त्यतिखेर मिलेमतोमै शारीरिक सम्बन्ध भयो होला अथवा एक पक्षले मात्र जबरजस्ती गरेको थियो होला भने उनले उतिखेरै किन प्रतिकार गरिनन्, उतिखेरै कानुनमा किन गइनन् भन्ने हजारौं प्रश्नहरू खेल्छ कि यस्तो खालको न्युज आइसकेपछि, हैन। उहाँले चाहिँ भन्नुभएको छ मैले त्यतिखेर भन्न आँट गर्न सकिनँ, त्यो चाहिँ आफ्नो घर परिवारमा रमाइराखेको छ, आफ्नो परिवारसँग रमाइराखेको छ, तर म चाहिँ एकदम घुटी घुटी जिन्दगी जिइराखेको छु, त्यो कुराले मलाई पिरोलिरहेको छ भन्ने कुरा चाहिँ व्यक्त गरेकी छिन्, हैन। एकचोटि पहिला पनि हाम्रो ट्विन्स मध्ये एकजनाले चाहिँ त्यो नराम्रो व्यक्ति हो, यो यस्तो हो त्यस्तो हो भन्ने न्युज पनि आएको थियो। अब यो मिलेमतोमा भएर पछि बलात्कारको नाम दिइन्छ कि के हुन्छ हुन्छ है, हाम्रो नेपाल कतातिर गइरहेछ, कस्तो स्थिति सिर्जना भइरहेको छ। अब बलात्कार भनेको हो के के, श्रीमानले पनि श्रीमतीलाई बलात्कार भन्यो भनेर श्रीमतीले मुद्दा दायर गरेको देखिन्छ, सुनिन्छ भनौँ न, हैन। अनि त्यो त्यस्तो मलाई लाग्छ, हैन, अहिलेको पढे लेखेको छोरीचेलीहरूले चाहिँ आफूमाथि अन्याय भइरहेको छ, ब्याड टच भइरहेको छ अथवा म आफूलाई त्यस्तो नजरले कसैले नजिकिँदैछ भने त्यतिखेर नै प्रतिकार गर्नुपर्छ, त्यतिखेर नै कानुनमा जानुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। यो 1 वर्ष, 2 वर्ष, 3 वर्ष कुर्नु नै पर्दैन के, किनभने अहिलेको शिक्षित नारीहरू, शिक्षित बच्चाहरूले चाहिँ यति ढिला गर्नु हुँदैन जस्तो लाग्छ। भोलि तपाईँमाथि नै प्रश्न आउन सक्छ, किन ढिला भयो, किन पहिल्यै भनेन, फसाउन खोजिएको हो कि समथिङ समथिङ धेरै कुराहरू आउँछ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता खालका कुराहरू चाहिँ त्यति लामो समयसम्म सहनु हुँदैन जस्तो मलाई लाग्छ है। हजुरहरू पत्याउनु भन्दा पनि हजुरहरूलाई कस्तो लाग्यो त त्यो न्युज सुनेर, प्लिज कमेन्ट गर्नुहोस् त।
देश विदेशका खबर ताजा हाम्रो च्यानल,